साथीहरू, यो फोटोमा के लेखेको छ पढ्नुहोस् त। त्यसै होइन क्या यो दलीय तन्त्र हटाउनु भनेको। किन भन्नु भने यस्तै प्रक्रियाको कारण नै हो। थाहा छ तपाईँहरूलाई, पढेर आएका र प्रतिस्पर्धाबाट आएका व्यक्तिहरू जुनसुकै ठाउँमा पनि काम गर्न एकदम राजी हुन्छन्। त्यो विकट ठाउँमा गएर कसले काम गरिदिन्छ? अब तिमीहरू नजाने, बिदा बस्दिने, नौटङ्की सुरु गरिदिने, अनि त्यो विकट ठाउँमा चाहिँ कसले व्यवस्था गरिदिन्छ? त्यहाँ सेवा सुविधा कसले दिन्छ? हो, त्यसैले त यो दलीय, यो ट्रेड तथा यो युनियनहरू, यो दुनियाँदारी नौटङ्कीहरूलाई खारेज गर्नुको कारणै यही हो। तिमीहरूको यही अहमता र यही काम नगरिकन बसेर खाने बानीले त नेपाल सरकारले यो नयाँ सिस्टम लिएर आएको। अनि जुन ठाउँमा खटाइएको छ त्यहाँ जानुलाई के हुन्छ? आफ्नो गए बापत भत्ता त आउँछ त यार, उनीहरूलाई व्यवस्था सुविधा त हुन्छ नि यार। सरकारको सेवा सुविधा दिने व्यक्तिहरू यो ठाउँ जान्न, त्यो ठाउँ जान्न, यहाँ जान्न, त्यहाँ जान्न, त्यो खान्न, यो खान्न, त्यो it's not joke. यो सरकारी जागिरीहरू जोक होइन क्या। पहिला थियो होला, पहिला त ए बस्या भरमा, सुत्या भरमा, ए नेतालाई फोन लगाएको भरमा खान पाइन्थ्यो होला, तर अब यो दलीय तन्त्र छैन। त्यसैले संयमित भएर स्ट्रेटली काम गर्नुपर्ने टाइम आएको छ, सबैले सहयोग गर्नुपर्ने अवस्था आएको छ। यो बिदा लिने, यो दुनियाँ नौटङ्की नाटक गर्नुभन्दा पहिल्यै सबै कुराहरू व्यवस्थापन गर्नु जरुरी छ।